थानामा गएपछि पुलिस प्रशासनलाई के भन्यो भने सर हजुरसँग बन्दुक छ भनेर भन्यो उसले। अनि सरले भन्नु छैन नानी भनेर, छ तपाईँसँग छ। अनि किन भनेको मेरो बाबालाई गोली हानेर मारिदिनु न सर भनेर भन्यो उसले। त्यसो भन्दा सही साहेब बोल्न सक्नु भएन। र मेरो आमाजु हुनुहुन्छ त्यहाँ, काका बडौको छोरी यहाँ हुनुहुन्छ अन्ता अधिकारी, उहाँलाई के भन्थ्यो यसले भने फुपू तपाईँको स्कुटीले मेरो बाबालाई किचेर मारिदिनु न खालि, त्यस्तो भन्ने यो छोराले। त्यो दिदीलाई सोध्नु, त्यो दिदी धुरु धुरु रुनु भएको छ यो छोराको त्यस्तो यसले भनेको सुनेर।
यदि तपाईँहरूले यो व्यक्तिलाई कतैतिर देख्नुभयो र उहाँलाई चाहिँ कतैतिर भेट्नुभयो भने कृपया तपाईँले चाहिँ कि त प्रहरी चौकीमा नभएदेखि हामीले राखेको सम्पर्क नम्बरमा हामीलाई सम्पर्क गरिदिनु होला। गरिदिनु भयो भने कमसेकम उहाँहरूलाई चाहिँ भेटेर एउटा समझदारीको एउटा वातावरण बनाइदिन सकियो भने यो दुई परिवारको एउटा मिलन हुन जान्छ हैन।
म खराब भयो ऊ त सही त हो नि त सर, ऊ गलत भयो म सही त छु नि त होइन सर। हामीलाई पनि त घर बसाएर गरेर खान हाम्रो पनि इच्छा धेरै छ, अझै सपना छ। उहाँ त झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएको श्री बुहारी हो सर, उहाँलाई पनि त हुनु पर्यो नि त न्याय होइन। अर्का छोरालाई बिहा गरिदिएको, उहाँको श्रीमानलाई चाहिँ 5जना बाउ आमा आमाजु आमाजुको श्रीमान र मेरो श्रीमान मिलेर बिहा गराइदिएको उहाँलाई पनि। जिन्दगी त हाम्रो यिनै छोराहरू त हो नि। अब श्रीमानहरूले पनि यतिसम्म त हामीलाई गरिसक्यो, अब यहाँभन्दा गर्ने छैन सर। यो संसारमा यस्तो त केस कसैको छैन, एउटै घरको दुई दुईजना बुहारी, दुईटा मात्रै, हामी दुइटै यस्तो। पछि पछि गएर मलाई उहाँ पनि बलात्कार गर्न खोज्नुभयो। खोजेपछि त्यस्तो अब जे पनि त्यो गर्न म भाग्दा भाग्दै पनि मसँग रिसाएर पुरा जबरजस्ती मलाई गरेपछि मैले उसँग बाध्यता भएर बिहे त मैले गर्नु पर्यो नि सर, इज्जतको सवाल त छ नि, हो कि होइन भन्नु त। अब म तिमीलाई दुःखै परेको छ, म गर्छु, तिमीलाई साथ दिन्छु होइन भन्दा पनि म नमानेको। मेरो साथी अहिले यहाँ पशु हाटमा छे, हजुरहरूसँग म सम्पर्कमा गर्छु। उसले मलाई मेरो साथीलाई यस्तो दुःख गर्नुभयो दिनुभयो भने भोलि गएर नराम्रो हुन्छ, जिन्दगीमा दिन्न अस्मिता भनेर त्यो अस्मितालाई भनेको। पछि लास्टमा अब साउदी गएपछि मसँग बिहा गर्दिनँ, म उसकै साथी अस्मितासँग गर्छु भन्दै पनि हिँड्ने उसले भनेछन् होइन। अब सुनाउनेले सुनाए, त्यहाँबाट त्यो अस्मितालाई मैले सुनाएँ। उसले के भन्यो भने म तपाईँलाई त यस्तो गर्छ, त्यस्तो मान्छेसँग म गर्छु भनेर मसँग भने। अहिले पनि उसँग मेरो कन्ट्याक्ट हुन्छ, जान्छु म, भेट्छु, बस्छु होइन। त्यो साथीले त्यत्रो भन्दा पनि अहिले पनि दुःख दिएको भनेर ऊ रुन्छे मलाई देखेर, मेरो हालत देखेर, पहिलेको र अहिलेको देखेर होइन। पीडा छ नि सर, धेरै तडपेँ मैले। 1.5 वर्षको नानी छोडेर काम गरेँ, फ्याक्ट्रीमा काम गरेँ, धेरै रोएँ, धेरै तडपेँ। तडपिँदा तडपिँदा यत्रो 4 वर्ष बिताएँ होइन सर। गाह्रै छ नि नानीलाई। अब बोर्डिङ हालेँ, त्यही पनि मैले बोर्डिङ हालेर पनि मैले पैसा तिर्न सकेको छुइनँ सर। 1-1.5 वर्षको पैसा मैले बाँकी नै छ, तिरेको छुइनँ। अब लकडाउन भयो, त्यतिकै पढ्न पनि छोड्यो होइन। अब पढाउन पनि लकडाउनले गर्दा छोडेन। अब राम्रो भएर श्रीमान आउनुभयो, घर बनाएर यहीँ बसेर घर गरेर बस्ने नै मेरो विचार थियो, त्यो पनि मैले भएन। अब
माया त अलिकति न अलिकति त कुनै न कुनै कुनामा त होला नि त हैन।
हुनुपर्ने,
के लाग्छ तपाईँलाई, श्रीमानले तपाईँलाई माया गर्नुहुन्न?
माया नगर्ने होइन र गर्ने हो मान्छे। यो मान्छेले माया धेरै गर्ने, तर यो मेन बिगार्ने भनेको बाउआमाले जब छोराको कमाइ नै खान पाउँदैनौँ अनि अब हामीबाट टाढा भयो भने त होइन पाउँछौँ नि त सर। अब उहाँलाई पैसा पठाइदिएको छ, अब खाएका छन्, मोज गरेर बसेका छन्, ठाउँ ठाउँ सरेकै छन्।
लभ म्यारिज हो, योभन्दा अगाडि पनि तपाईँले विवाह गर्नुभएको थियो कि के छ?
थियो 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 सर।
उहाँभन्दा अगाडिको श्रीमान पनि थियो?
त्यो पनि विदेश गएर भन्नुपर्छ, ढाँट्न हुँदैन, थियो, विदेश गयो आएन। मैले यो मान्छेसँग मलाई यसले फसाएको हो सर। मैले भन्दाखेरि म दमकमा काम गर्थेँ, यो मान्छेसँग दुबईमा भेट भयो। मैले सबै कुरा भन्दा पनि यसले मलाई म मर्छु, तैँले मलाई बिहे गर्नुपर्छ, बाबुआमाको सेखापछि म केही भन्दिनँ, सेखा बाबुआमा को हुइन्जेल केही नभने, सेखापछि जे हुन्छ हुन्छ म बिहोर्छु भनेर उसले मलाई म झुन्डेर मर्छु, म विष खाएर मर्छु भनेर भने। मैले विगतको मेरो जिन्दगी सबै भनेको सर मैले।
तपाईँ विदेशमा हुनुहुन्थ्यो?
होइन, मेरो श्रीमान चाहिँ विदेशमा दुबईमा हुनुहुन्छ, दुबईदेखि हाम्रो भेट भयो फेसबुकमा।
ए, उहाँ दुबईमा हुँदाखेरि तपाईँ नेपालमै हुनुहुन्थ्यो?
नेपालमा म दमकमा काम गर्थेँ सर। अब मेरो माइती पनि धनी होइनन् होइन, त्यस्तै हो, भाग्यले चोट दियो मलाई, धेरै चोट दियो र पनि सहेरै बसेँ मैले। अब एउटा जे बिग्रे पनि मेरो जे घरबार बिग्रे नि बिग्रे पनि मैले सत्य भएर बसेको छु। म अहिले मेरो पहिलेदेखि नै म माइती र मामाले कोही दमकमा म भाँडा मस्काउने काम गर्थेँ सर। उहाँ दुबईबाट आएर म काम गर्ने ठाउँमा उसले पनि लेबर काम गरेर फोन गर्ने, बोलाउने गर्ने। अनि मैले भन्थेँ तपाईँ यस्तोमा नघुर्नु होइन, हामीहरूसँग नलाग्नु, भोलि गएर केही हुन्छ, नराम्रो हुन्छ, नराम्रो भने तँ मसँग बिहे गर्ने म झुन्डेर मर्छु, विष खाएर मर्छु, तँलाई म पार्छु पार्छु त्यति भयो। अनि म माई गएँ, माई जाँदा नि मलाई फोन गर्नुभयो, म माई जाँदैछु भने। माई गएपछि पछि पछि गएर मलाई उहाँ पनि बलात्कार गर्न खोज्नुभयो।
खोजेपछि त्यस्तो अब जे पनि त्यो गर्न म भाग्दा भाग्दै पनि मसँग रिसाएर पुरा जबरजस्ती मलाई गरेपछि मैले उसँग बाध्यता भएर बिहे त मैले गर्नु पऱ्यो नि सर, इज्जतको सवाल त छ नि, हो कि होइन भन्नु त। मैले त्यही भएर उसँग मैले बिहे गरेँ। त्यही पनि म गर्दिनँ नै भन्दा भन्दै पनि अब बुवा आमाले यहाँ बोलाउनु भयो होइन, म आएँ, माघे गते म आएँ, सबै आएँ, बसेँ, खाएँ। अब माघे गते आएको छेउ सीता, अब के गर्छ सोच गर, अब कान्छालाई नछोड है, कान्छा अब मर्छ के होला भोलि गएर तिमी जिम्मेवारी भनेर भिनाजुले आमाज्यूको श्रीमानले नि भन्नुभयो। मलाई फसाए, जबरजस्ती गरेको हो यो परिवारले, मलाई जबरजस्ती गरेर मैले गरेँ।
उहाँले नै जबरजस्ती गरेर बिहे।
अहिले आएर मलाई आरोप पनि यही छ, अब पहिले बिहे गरेको रहेछ थाहा भएन, अहिले आएर थाहा भयो भने यो पनि आरोप लगाए। अर्को कुरो म पहिला गएको दमैसँग गएको भन्ने पनि आरोप लगाउनु भएको छ अहिले।
यो तपाईँको पहिलो विवाह जुन अगाडिको श्रीमानको बारेमा सबै चिज थाहा थियो तपाईँको?
सब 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 मैले भनेको मेरो यस्तो थियो, मेरो छोरी छ, मैले यस्तो गरेको, मेरो यस्तो छ, मेरो यहाँ छ उहाँ छ, मैले सबै भनेको। बिहे गरेको मान्छेले नगरेकोसँग के हुन्छ त, दुनियाँले गरेकै छन् होइन। अब म तिमीलाई दुःखै परेको छ, म गर्छु, तिमीलाई साथ दिन्छु होइन भन्दा पनि म नमानेको। मेरो साथी अहिले यहाँ पशु हाटमा छे, हजुरहरूसँग म सम्पर्कमा गर्छु। उसले मलाई मेरो साथीलाई यस्तो दुःख गर्नुभयो दिनुभयो भने भोलि गएर नराम्रो हुन्छ, जिन्दगीमा दिन्न अस्मिता भनेर त्यो अस्मितालाई भनेको। पछि लास्टमा अब साउदी गएपछि मसँग बिहा गर्दिनँ, म उसकै साथी अस्मितासँग गर्छु भन्दै पनि हिँड्ने उसले भनेछन् होइन। अब सुनाउनेले सुनाए, त्यहाँबाट त्यो अस्मितालाई मैले सुनाएँ। उसले के भन्यो भने म तपाईँलाई त यस्तो गर्छ, त्यस्तो मान्छेसँग म गर्छु भनेर मसँग भने। अहिले पनि उसँग मेरो कन्ट्याक्ट हुन्छ, जान्छु म, भेट्छु, बस्छु होइन। त्यो साथीले त्यत्रो भन्दा पनि अहिले पनि दुःख दिएको भनेर ऊ रुन्छे मलाई देखेर, मेरो हालत देखेर, पहिलेको र अहिलेको देखेर होइन। सर अब बालखा नानी पनि छ होइन, अब नानी पनि सानो छ, सबैलाई माया त हुन्छ नि त नानीले गर्दाखेरि पनि होइन। जे भए पनि भयो, जे भए पनि यो नानीको मुख हेरेर पनि त राम्रो घर परिवार हुने नि त होइन सर, हो कि होइन? भोलि गएर यो नानीले पनि त केही बनेर केही गर्छ नि त।
नानीले के भन्नुहुन्छ? धेरै पीडा भोग्नु भएको छ, नानीलाई त सबै कुरा थाहा
नानीले के भन्छ भने मम्मी म ठुलो भएपछि बाबालाई कुट्छु, मलाई माया लाग्दैन, मलाई केही ल्याइदिनु पनि भएन, मलाई केही किनिदिनु नि भएन भनेर भन। त्यस पछाडि यो नागरिकताको काण्डले त हामी थानामा गयौँ। अनि थानामा गएपछि पुलिस प्रशासनलाई के भन्यो भने सर हजुरसँग बन्दुक छ भनेर भन्यो उसले। अनि सरले भन्नुभयो छैन नानी भनेर, छ तपाईँसँग छ। अनि किन भनेको मेरो बाबालाई गोली हानेर मारिदिनु न सर भनेर भन। उसले त्यसो भन्दा सही साहेब बोल्न सक्नु भएन। र मेरो आमाजु हुनुहुन्छ त्यहाँ, काका बडौको छोरी यहाँ हुनुहुन्छ अन्ता अधिकारी, उहाँलाई के भन्थ्यो यसले भने फुपू तपाईँको स्कुटीले मेरो बाबालाई किचेर मारिदिनु न खालि, त्यस्तो भन्ने यो छोराले।
त्यस्तो
त्यो दिदीलाई सोध्नु, त्यो दिदी धुरु धुरु रुनु भएको छ यो छोराको त्यस्तो यसले भनेको सुनेर। हामीलाई कस्तो हुन्छ भन्नु त सर, यो छोराले भन्दाखेरि
यत्रो नाबालकलाई त्यो सबै चिज थाहा छ है
सबै थाहा छ सबै। म ठुलो भएर म बाउलाई कुट्छु, नरुनु मम्मी तपाईँलाई म पाल्छु त्यसो भन्छ यसले बाबुले।
बाबुले?
अहिले हिजो आएको नि, हिजोदेखि मलाई घर उहाँ मङ्गलबारे मामला अब उहीँ हुर्क्यो, दाजु उहीँ छन्, दिदीहरू उहीँ छन्, मलाई पुऱ्याइदिनु, मलाई किन ल्याउनु भयो यहाँ भनेर रोक्को रोइ, अहिले पनि रोक्को रोइ थियो, अहिले पनि मामलामै बस्न खोज्छ।
ए मामालो नै बस्न खोज्छ।
अब के गर्नु सर, उसको बाबुहरूको सन्तानको माया पनि पाएन, माया दिने भनेको उहाँहरू नै हो, अब के गर्नु त,
त्यही त, तपाईँले त्यसरी लभ म्यारेज गरेर बिहे गर्नु भएको रहेछ, त्यसरी त तपाईँलाई माया गरेर तपाईँलाई चाहिँ ल्याउनु भएको रहेछ। माया त अलिकति न अलिकति त कुनै न कुनै कुनामा त होला नि त होइन?
हुनुपर्ने।
के लाग्छ तपाईँलाई, श्रीमानले तपाईँलाई माया गर्नुहुन्न?
माया नगर्ने होइन र गर्ने हो मान्छे, यो मान्छेले माया धेरै गर्ने, तर यो मेन बिगार्ने भनेको बाउआमाले जब छोराको कमाइ नै खान पाउँदैनौँ अनि अब हामीबाट टाढा भयो भने त होइन पाउँछौँ नि त सर। अब उहाँलाई पैसा पठाइदिएको छ, अब खाएका छन्, मोज गरेर बसेका छन्, ठाउँ ठाउँ सरेकै छन्, त्यही भएर चाहिँ उहाँहरूले चाहिँ यस्तो अब बाउआमाहरूले बिगारेर चाहिँ बिग्रेको हाम्रो घरबार हो। बाउआमाबाटै भएको, बाउआमा दिदी भिनाजु यो कुरा त सबैले भन्नुहुन्छ।
तपाईँ श्रीमानसँग छुटेर बस्नु भएको, नाबालक सन्तान छ होइन, पहिला त्यति माया गरेर ल्याउनु भएको रहेछ, अहिले याद आउँछ कि आउँदैन तपाईँलाई श्रीमानको?
हजुर अब पहिले एकैचोटि फोन गर्दा गर्दै छोड्दाखेरि त सर म माथिबाट होइन छाँगाबाट खसे जस्तै भयो। अब धेरै तडपेँ रोएँ, मलाई छोडे, फोन गर्दाखेरि मलाई यस्तो भयो उस्तो भयो, फोन गर्न छोडे, म पागल डिप्रेसनमा म पुगिसकेको थिएँ। अब बिस्तारै बिस्तारै ठिकै छ, त्यही पनि आफ्नो श्रीमान हो होइन, माया त भइ नै हाल्छ। उहाँले माया नमारे पनि अलिअलि त माया हुन्छ नि सर होइन, हुन्छ, आफ्नो श्रीमान हो, जे भयो भने 3-4 वर्ष सँगै बस्यौँ, सुत्यौँ, खायौँ, खेल्यौँ, अब एउटै काम गऱ्यौँ, अब आउँदा हाँसी खुसीले नै हामीले बस्यौँ। अब सानो झुप्रो घर बनाइदिनु भयो, राखिदिनु भयो, विदेश जानुभयो, अब त्यति त अब गर्नुभएको हो होइन। माया भन्ने त अब अलिअलि आउँछ, अलिअलि याद त आइहाल्छ नि सर, किन नआउनु।
याद आउँछ।
अब छोराले गर्दा पनि याद त आउनै पर्यो होइन।
कतिको गाह्रो छ, कतिको समस्या छ अहिले छोरालाई हुर्काउन, अनि एक्लै एक्लै नारी भएर बस्नु भएको छ अहिले 4 वर्ष भइसक्यो होइन, कतिको पीडा छ अहिले?
पीडा छ नि सर, धेरै तडपेँ मैले। 1.5 वर्षको नानी छोडेर काम गरेँ, फ्याक्ट्रीमा काम गरेँ, धेरै रोएँ, धेरै तडपेँ। तडपिँदा तडपिँदा यत्रो 4 वर्ष बिताएँ होइन सर। गाह्रै छ नि नानीलाई। अब बोर्डिङ हालेँ, त्यही पनि मैले बोर्डिङ हालेर पनि मैले पैसा तिर्न सकेको छुइनँ सर। 1-1.5 वर्षको पैसा मैले बाँकी नै छ, तिरेको छुइनँ। अब लकडाउन भयो, त्यतिकै पढ्न पनि छोड्यो होइन। अब पढाउन पनि लकडाउनले गर्दा छोडेन। अब राम्रो भएर श्रीमान आउनुभयो, घर बनाएर यहीँ बसेर घर गरेर बस्ने नै मेरो विचार थियो, त्यो पनि मैले भएन। अब गाह्रै हुन्छ नि सर, के गर्न,
सबैतिरबाट लथालिङ्ग छ है।
लथालिङ्ग भयो जिन्दगी सर।
के भन्नुहुन्छ अब श्रीमानलाई, के भन्नुहुन्छ तपाईँले?
अब श्रीमानलाई अब यहाँ नेपाल आएर नेपालमा भए पनि निस्किने आउने होइन।
तपाईँको श्रीमान चाहिँ अहिले कहाँनिर हुनुहुन्छ?
अहिले अब त्यो हामीलाई सर केही थाहा छैन। बाबुआमा अब ठ्याक्कै यहाँ नागरिकता बनाएपछि उहाँलाई नगर न्यायिक समितिमा बोलाउनु भएको थियो। अब उसलाई बोलाएर केही न केही अब त्यहाँनिर सरसल्लाह गर्ने भन्दा भन्दै बुवा आमाले अब भगाइसक्नुभयो त्यहाँ हुन।
नेपालमै हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ?
अहिले हामीलाई केही थाहा छैन सर। अब अरू अरूको मुखबाट चाहिँ अब विदेशमै छु भनेर भन्नुहुन्छ होइन। अब विदेशमै छु, म विदेश आएको छु, अनि मिडियालाई थाहा भइसक्यो त भनेर भन्दा यहाँ जुन जोनिकासले भन्नुभयो, मैले नै फोनमा बोल्नु न के भन्दा रहेछन् भनेर भन्दाखेरि म विदेशमा छु भनेर। अनि के हो वार्ड आउनुभयो, नगर आएर पुलिस प्रशासन आएर फोटो खिचेर मिडियालाई सबै थाहा भइसक्यो त भन्दाखेरि ठिकै छ, मिडिया आउनु अब आएपछि झिकायो भने आउँछु त्यही भनेर भन्नुभयो उहाँले।
ए झिकायो भने चाहिँ आउनुहुन्छ अरे।
आउने झिकाएर जसरी हुन्छ मलाई झिकाएर मेरो बालखा नानीको मुख हेरेर हजुरहरूले के अरे न्याय चाहिँ हामीलाई चाहियो होइन। सबैजनाले अब यति बुझिदिनुहुन्छ दुःख। अब हामी दुई दुईजना एउटै घरको बुहारी, म खराब भएँ ऊ त सही त हो नि त सर, ऊ गलत भए म सही त छु नि त होइन सर। हामीलाई पनि त घर बसाएर गरेर खान हाम्रो पनि इच्छा धेरै छ, अझै सपना छ, सपना थियो होइन। अब म त अलिकति बाठी भएँ अरे बोलेँ अरे, उहाँ त उहाँ देख्नुभयो नि उहाँ कस्तो हुन्छ, बोल्न पनि जान्नुहुन्न उहाँ साँच्चै भन्नुपर्दाखेरि। अब उहाँलाई पनि समेटेर बसिदिएको भए म पनि खुसी हुन्थेँ। सासू ससुराले उहाँलाई राम्रो उहाँ त झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएको श्री बुहारी हो सर उहाँलाई पनि त हुनु पर्यो नि त न्याय होइन। अर्का छोरालाई बिहा गरिदिएको, उहाँको श्रीमानलाई चाहिँ 5जना बाउ आमा, आमाजु, आमाजुको श्रीमान र मेरो श्रीमान मिलेर बिहा गराइदिएको उहाँलाई पनि। अब हामीहरूको सुनाइ अनुसारमा मेरो छोराभन्दा पहिलेको जेठो छोरा छ अरे, पछि अहिले दुईवटा बच्चा भइसकेका छन् अरे जेठाजुको पनि।
ए अर्को बिहे गर्नुभएको छ?
हजुर, अर्को बिहा गर्नुभएको। अब सबैजनाले अब सबैलाई पहिले पहिले त फोटो पठाएको रहेछ। अब अहिले चाहिँ अब त्यो कोहीसँग सम्पर्क विहीन छ, सिर्फ बाउ आमासँग र दिदी भिनाजु र मेरो श्रीमानसँग मात्रै उसको छ।
ए
हजुर, त्यस्तो हो। अब यो केटाकेटीहरू भन्नु न, कोही कसैलाई मन पराउँदैन होइन। यो अस्ति के भन्थ्यो त, आन्टी मलाई डर लाग्यो के बोल्नु बोल्नु, अनि नानी किन नबोलेको, हामीलाई कोबाट यस्तो भएको भन्दा यसले के भन्छ, हामीलाई बाउआमाबाट यस्तो भएको, दिदी भिनाजुबाट यस्तो गरेर हामीलाई दुःख दिएको भनेर यसले जहिले मलाई भन्छ। यसले भन्छ, यसलाई सोध्नु सर होइन, उनीहरूको पनि बोली हो। बच्चाहरूले बोल्यो भने पनि हामीलाई राम्रो हुन्छ, हाम्रो छोराहरूले बोल्यो भने हामीलाई साथ सपोर्ट भनेको छोराहरूको त नि, जिन्दगी त हाम्रो यिनै छोराहरू त हो नि। अब श्रीमानहरूले पनि यतिसम्म त हामीलाई गरिसक्यो, अब यहाँभन्दा गर्ने छैन सर। यो संसारमा यस्तो त केस कसैको छैन, एउटै घरको दुई दुईजना बुहारी, दुईवटा मात्रै हो, हामी दुइटै यस्तो।
एकजनाको तपाईँको मात्र होइन, दुवैजनाको समस्या नै त्यही छ। अब यहाँनिर जटिल त्यही भइदियो होइन। अब हामीले कोसिस गरिरहेको छौँ, प्रयास गरिरहेको छौँ, सबैतिर सम्पर्क गर्ने कोसिस गरिरहेको छौँ। यदि दर्शकबिनहरूले चाहिँ हामीले उहाँको श्रीमानको तस्बिर पनि राखेका छौँ, उहाँको जेठानीको तस्बिर, श्रीमानको तस्बिर पनि राखेका छौँ। यदि तपाईँहरूले यो व्यक्तिलाई कतैतिर देख्नुभयो र उहाँलाई चाहिँ कतैतिर भेट्नुभयो भने कृपया तपाईँले चाहिँ कि त प्रहरी चौकीमा नभएदेखि हामीले राखेको सम्पर्क नम्बरमा हामीलाई सम्पर्क गरिदिनु होला। गरिदिनु भयो भने कमसेकम उहाँहरूलाई चाहिँ भेटेर एउटा समझदारीको एउटा वातावरण बनाइदिन सकियो भने यो दुई परिवारको एउटा मिलन हुन जान्छ होइन। दुई परिवारको मिलन हुनु नै सबैभन्दा ठुलो कुरा हो र उहाँहरूलाई एउटा सहजपूर्ण वातावरण बनाइदिनको लागि तपाईँहरूले पनि सहयोग गरिदिनु होला। यहाँनिर उहाँको जेठानीको अनि प्लस दुईवटा नानीको जीवनको सवाल छ। दर्शकबिन सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला। अरू के भन्नुपर्ने छ तपाईँको श्रीमानलाई? त्यस्तो कुराहरू तपाईँको श्रीमान सासू ससुराहरूलाई के भन्नुपर्ने छ, दर्शकहरूलाई के भन्नुपर्ने छ?
अब सासू ससुरासँग कुरा गरेर होइन, श्रीमानलाई झिकाएर होइन। श्रीमानलाई अब यो घर बनाउन लाएर बच्चालाई बच्चाको अधिकार अब पढाउने लाउन खान दबाई उपचार त्यति गरेर अब हामीलाई पनि दिने हो होइन, खाना लाउन दिनु त हामीलाई पर्यो। अब हाम्रो त्यति गरिदिएर ठिकै छ, उहाँलाई अब हामीसँग बस्ने इच्छा भएन, बुवा आमासँगै बस्छु भन्नुभयो भने त्यो पनि हामी खुसी छौँ होइन। अब हामीले नराम्रो नि भनेको होइन। मैले यहाँ बस्दा के भन्थेँ भने बुवाको नाममा पैसा पठाउनु, जे आमा दिदीको नाममा होइन, दिदी भनेको अर्काको घर जाने जात हो, गइसक्नु भएको हो, बुवाको नाममा पैसा पठाइदिनु अनि बुवा ऋण कता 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 तिर्ने त्यो ऋण तिर्ने, मलाई खर्च कति बुवा आमालाई कति दिने त्यो खर्च छुट्याएर ऋण तिर्ने, अनि कागज चाहिँ तपाईँले पठाएको कागज चाहिँ म राख्छु, पैसाको कागज भन्दाखेरि तँलाई पैसाको कागज किन चाहियो, मेरो बाबुआमालाई जतिसुकै पठाऊँ भनेर खालि त्यस्तै भन्ने। कतार जाँदाखेरि पनि बुवा आमालाई र दिदीलाई मैले कतारबाट आएपछि बिल रहेछ पर्सबाट हेरेँ, हेर्दाखेरि बुवा आमा र दिदीलाई बुवाहरूलाई 20-20 हजार, दिदीलाई दुई तिनचोटि 40,000 पठाइदिएको रहेछ। मलाई 2 महिनामा मेरो नानीलाई महिनामा 10,000 लाग्थ्यो बिमारी भएर, त्यति बिमारी हुन्थ्यो सर, मैले त्यति गरेको यसलाई। म एक महिनामा लगभग अब खाँदा ओर्दा दबाई खर्च 10,000 लाग्थ्यो भने 2 महिनामा 8,000 रुपियाँ पैसा पठाइदिनु हुन्थ्यो, 8देखि 10सम्म मात्रै। त्यही पनि मेरो श्रीमानको अब कमाइ थिएन, मैले दुःख सुख अब दिदी पनि विदेश थिए, दिदीको छोरा नि विदेश भएकोले गर्दा उनीहरूले पठाउँदा यसो अलिअलि दिन्थे खर्च, अब उनीहरूको खर्चले पनि टार्थ्यो। ऋण पान पनि मैले गरेँ सर, गरेर नि अब एक दिन त सुख होला तिरौँला, दिन के अरे ऋण लाग्यो भने दिन नलागोस् भनेको थिएँ, तर मैले सोचेको कुरा मेरो केही भएन।